ठिकै छ, अलिक गाडी पाउँदैन कि भन्ने डर। यहाँदेखि चाहिँ हामी तल ड्राइभर चाहिँ पिसाब फेर्न जानुभएछ। ओ गरम भइसक्यो, कहिले कुद्ने हो, पसिनाले भिज्यो त म त, गरमले जति। सो फाइनली हामी चाहिँ अहिले नेपाल पुगिसकेको छौँ। So what is welcome back to my new video. I'm सन्चै हुन्छ होला अनि म पनि सन्चै छु। सो टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। Today we are going to Nepal, India to नेपालको ब्लग। अनि को को जाँदैछौँ भने चाहिँ म, मेरो दाजु, आपा तिनजना। यो चाहिँ मामा घर गएको सिन्ताम। हाम्रोदेखि चाहिँ सिन्ताम 50 किलोमिटर पर्छ। अनि नेपाल सबै जोडे सबै गरेर चाहिँ त्यस्तै पर्छ। हाम्रो सबै गरेर चाहिँ 300 किलोमिटर त्यतै कता पर्छ। अहिले बिहानको 5:30 भइरहेछ। अनि घाम पनि आज चाहिँ दामीले घाम लाग्ला जस्तो छ, नत्र अरू दिन चाहिँ पानी मात्रै पर्दै थियो सिक्किममा। अनि बाटो बन्द हुन्छ कि भन्ने डर थियो, सायद त्यही डर चाहिँ पुरा नहोस्, होप सबै बाटो राम्रै होस्। अरू त सबै ठिकै छ, अलिक गाडी पाउँदैन कि भन्ने डर। यहाँदेखि चाहिँ हामी तल 10 9 बजीसम्म 8 बजीसम्म पुगेन भने चाहिँ पुग्नु त पुग्छ, तर पनि 8 बजी 10 बजीसम्म 8 बजीसम्म चाहिँ गाडी पाउँछ होला लास्ट गाडी। अनि सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि यदि तपाईँ यो च्यानलमा नयाँ हुन्छ भने लाइक अनि सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नु नबिर्सिनु होला। भिडियो कस्तो लाग्यो अनि कमेन्टमा भनिदिनु नबिर्सिनु होला। सो अहिले चाहिँ हामी 5 माइल आइरहेको छ। अनि यहाँदेखि चाहिँ गाडी पक्रिन्छ सिन्तामको। यहाँ चाहिँ गाडी आउँछ। अनि यहाँ बसिरहेको छ यो चाहिँ आपाहरू चाहिँ माथि आउनुहुँदैछ। कहिले गाडी आउँछ र कहिले जाने अहिले। अनि आपा पनि आउनुहुँदैछ। खाने खान्छ यो मलाई त पुगेछ नि त, कसले दिन्छ होला। उयोले त खाएन, टेक्की टेक्की खान्छ, हड्डी खाएको छ। सो अहिले चाहिँ हामीले गाडी नपाएर चाहिँ कौशलको आप्पाको गाडी भनेको छ। कौशल ब्लक हेर्दैछ जान्छ, तर आप्पाले छिटो छिटो गाडी कुदाउनु भने, नत्र भने रकेटको पेट्रोल हाल्नु भने। एउटा भिडियो यहीँ बन्न लागिसक्यो, अझै पनि आइपुग्नु भएको छैन। सो फाइनली गाडी आइसकेको छ। कौशललाई कल गरेको बादमा मात्रै गाडी आयो त हौ ड्राइभरहरू। सो अहिले चाहिँ हामी हिँडेको। अनि यो गाडी चाहिँ सिन्तामसम्म जान्छ, त्यहाँदेखि उता चाहिँ हामी अर्को गाडीमा। त चाहिँ कहाँसम्म जाने?
सिङतामदेखि चाहिँ अब सर्टै लाग्छ, अब के एकछिन दिलेकोमा निस्किनुपर्छ साथीकोमा।
कहाँ? कहाँ जाने चाहिँ, कहाँ जाने खास?
जानु चाहिँ अब खासै चाहिँ अब भन्नु पऱ्यो भने साउथ सिक्किम जानुपर्ने छ। सिङ्गी
सो अहिले चाहिँ हामी हिँडेको। सो फाइनली अहिले चाहिँ हामी सिन्ताम आइपुगेको छौँ। अनि सिन्ताम बजार चाहिँ यस्तो छ। अहिले खासै बजार छैन, बिहानै बिहानै भएर खासै भिड छैन, नत्र भिडै हुन्छ यहाँ होइन। अब चाहिँ हामी नेपालको गाडी पक्रेर जानु छ। नेपाल यहाँदेखि चाहिँ अब नेपालको गाडी ऊ पर पाउँछ। अहिले चाहिँ हामी मङ्गन स्ट्यान्डमा छौँ, पर सिन्ताम स्ट्यान्डमा गएर हुन्छ। सो अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ नेपाल स्ट्यान्डमा। यो चाहिँ नेपाल स्ट्यान्ड हो, नेपालको गाडी मात्रै पाउँछ यहाँ चाहिँ। अनि तिनजना। कुन हो फर्स्ट गाडी कुन हो?
भरिसक्यो, कति बजे जान्छ?
भरिसकेको।
मेरो 8जना भयो।
हामीसँग 7जना।
कतिखेर जान्छ? टाइम हुँदैन, गाडी भरिँदैन, कुदिहाल्छ।
मेरो मात्रै टाइम भनेको
त्यही त।
कुनमा? यसो हामीले चाहिँ गाडी पाइसक्यो। अनि गाडी पाएर चाहिँ गाडीमा चाहिँ सबै सामानहरू चाहिँ हामी खाजा खान गएको। अनि अघि चाहिँ हामी केही नखाएर आएको, त्यत्तिकै गाडी भरिसकेको छ। मैले चाहिँ ड्राइभरलाई नम्बर दिएर आइरहेको छु, केही भयो भने चाहिँ। अनि यहाँ चाहिँ टर्नमा बस्छ कि, टर्नमा बस्छ। अनि जुन गाडी भरिन्छ छिटो त्यही गाडी छिटो जान्छ। सो अहिले चाहिँ हामीले खाजा खाएर चाहिँ निक्लिसकेको होइन। अन्त अब ड्राइभरले चाहिँ कल गर्यो हामीलाई, गाडी भरिसक्यो। अनि यहाँदेखि चाहिँ नेपालको भाडा चाहिँ सिधै गयो भने चाहिँ 450 रे, अनि घुमेर जानु पऱ्यो भने चाहिँ 500। अब नेपाल पुग्न 3 घन्टा लाग्छ। आम्मामामा, सिन्ताममा यति साह्रो गरम झन् तल के होला, कहिले छिटो कुद्ने र छिटो भएछ। ड्राइभर चाहिँ खोइ कहाँ जानुभएछ, कहिले कुद्ने हो, पसिनाले भिज्यो त म त। झन् तल नेपालमा कस्तो होला, गरमले जति सिन्तामको गर्मीले मार्यो my lord. Ready to flight. हामी अब उड्न लाग्यो। बल्ल बल्ल अलिक शीतल हुँदैछ हौ। गाडी पनि त्यति दामी भयो। सो अहिले हामी खतरा एक्सपिरियन्सको साथमा हिँड्दैछौँ। को कसले ट्राई गर्नुभएको छ ट्राई गर्नु होला। लुगा फुकाएको सवारीमा, लुगा फुकालेर सवारीमा चढ्नुको छुट्टै मजा।
बाटोतिर चाहिँ पुरै जाम छ अरे, अब के हुन्छ हेरौँला। जाम नभएको राम्रो, 4 बजीतिर पुग्छ भन्दै थियो, अहिले 4 बजी पुगेर त के गर्नु। यो चाहिँ सानो सिन्तामको टनल। सो अहिले चाहिँ हामी रम्फू पुगिसकेको छौँ। अनि रम्फूमा चाहिँ अहिले पेट्रोल पम्पमा चाहिँ पेट्रोल हाल्दैछौँ। अब चाहिँ हामीलाई अझै 2 घन्टा 3 घन्टा लाग्छ। गाडी जाम भएन भने चाहिँ 2 बजीतिर पुग्छौँ, नत्र भने जाम भँदै गयो भने चाहिँ 4 बजीतिर कागभिट्टा पुग्छौँ होला सायद। त्यही हो, के गर्नु अब, सिनेमेटिक इन्जोय गर्दै बस्नु। सो यो चाहिँ चेकपोस्ट हो। अनि यहाँदेखि चाहिँ हामी वेस्ट बेङ्गल भेट्छौँ।
लामो छ।
कति लामो छ यो जाम? निकै लामो, एक घन्टा 1 किलोमिटरको। ए
गरे
जाम हौ, 1 किलोमिटर छ अरे हौ लामो।
जाम छ यहाँ।
अब भयो 1 किलोमिटर। आऊ ए ए ए अल्लाह हबीबी कम टु दुबई। यहाँ त यस्तो गर्नु चाहिँ झन् फरकै हो। सो अहिले चाहिँ हामी बाकुल आइसक्यौँ। यसलाई चाहिँ बाकुल भन्छ। अनि यो बाटो चाहिँ भोटान जान्छ, यताबाट चाहिँ भोटान जान्छ। सधैँ त अरूबाट यहाँबाट ट्रेन आउँछ, तर यहाँ चाहिँ ट्रेन छैन। उपर बसिरहेछ, अर्को साइडमा, यता साइडमा चाहिँ बसिरहेछ। तिमी जाने सिलगढी, म जाने सिक्किमतिर। फाइनली अहिले हामी चाहिँ सिलगढी आइसक्यौँ। सिलगढीको जाममा, ओ my God, सिलगढीको जाम। ए त्यहाँ हेर्दा त खाइदिउँ खाइदिउँ जस्तो लाग्नु नि, झार्का खाइदिउँ त्यो।
1 hour later.
So finally अहिले हामी चाहिँ पानी ट्याङ्की आइपुगिसकेको छौँ। अनि पानी ट्याङ्की बाहिर चाहिँ यस्तो छ, यो चाहिँ स्ट्यान्ड हो।
ए सफा।
मैला मैला भएछ धुलोले गर्दा होइन, धुलोले गर्दा मैला मैला भएछ। अब यहाँ चाहिँ हामी बसेर फ्रेस हुने, फ्रेस भएर चाहिँ अब चाहिँ हामीलाई चाहिँ यो चाहिँ अहिले इन्डिया नै छ, इन्डिया नै हो। अनि इन्डिया हामी यो पानी ट्याङ्की चाहिँ इन्डिया हो। अन्त त्यो पुल कटेपछि चाहिँ नेपाल आउँछ। हामी चाहिँ अब नेपाल जानुहुन्छ सफारीमा चढेर। अहिले चाहिँ हामी बिहानदेखि खाना खाएको छैन, अब खाजा खान्छ के खान्छ होला। अहिले चाहिँ फ्रेस भएर आउँछु यता। अहिले चाहिँ हामी खानाहरू खाएर चाहिँ अब पानी बोर्डर क्रस गर्न जाँदै गरेको गर्ने। अब यो चाहिँ मेची पुल, यो चाहिँ बोर्डर इन्डिया र नेपालको। अनि हामीले चाहिँ अहिले बोर्डर क्रस गरिसकेको छौँ। अनि अब अझै अर्को चेकपोस्ट काट्नुपर्छ, त्यो चाहिँ नेपालको चेकपोस्ट। Let's go. यो सफारी चाहिँ आधी बाटोसम्म मात्रै हो, आधी बाटोदेखि चाहिँ अर्को सफारीमा जानुपर्ने हुन्छ। त्यो सफारी अब कति रुपियाँ हो? 30-25 रुपियाँ गोटा एकजनाको। यस्तो छ है। यो चाहिँ नेपाल बोर्डर, उपर चाहिँ पल्लोपट्टि इन्डिया अनि यता चाहिँ नेपाल। यो चाहिँ मेची पुल। आमै लास्टै गरम, यो चाहिँ हाउडेमा बरु।
तर केही छैन।
यहाँ मुनि फोन झन् के गर्नु, कसले ल्याउनु नानी।
मान्छे मर्छ नि, के मान्छे मर्छ।
सो अहिले चाहिँ हामी नेपालतिर लाग्यौँ। अहिले इन्डिया र नेपालको बोर्डरको बिचमा छ। भिडियो गर्नु दिँदैन तर पनि नेपाली हो नि। हामी चाहिँ अहिले नेपाल पुगिसकेको छौँ। लास्टै गर्मी तर finally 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 Nepal. So finally अहिले चाहिँ हामी काकरभिट्टा आइसकेको छौँ। सो अब चाहिँ हाम्रो चाहिँ इन्डियाको सिम चल्दैन, अब त्यसैले सिम निकाल्न आएको हामी चाहिँ यहाँ एनसेलको निकाल्ने गर्ने निकाल्छ ल। मेरो चाहिँ अगाडि पहिलाको थियो, अब त्यसले चलाउने, अहिले चाहिँ निकाल्न लागेको छ। उफ लास्टै गरम, लास्टै लास्टै गरम रहेछ। सो अहिले चाहिँ हाम्रो सबै काम सकिसक्यो। अनि सिम निकालेर सबै ब्यालेन्स स्यालेन्स हालेर अब चाहिँ हामी बिर्तामोड जानुपर्ने छ। अब चाहिँ आज चाहिँ बिर्तामोडमा या धरान दमकमा कहाँ हुन्छ थाहा छैन, तर अब गएर चाहिँ त्यहाँ बस्नुपर्छ। अब लास्टै गर्मी, अब चाहिँ म डाइरेक्ट त्यहाँ पुगेर भिडियो स्टार्ट गर्छु। बिर्तामोड जाने प्लान थियो, अन्त बिर्तामोडदेखि चाहिँ डाइरेक्ट यहाँ बिर्तामोड भन्दा चाहिँ हामीलाई चाहिँ माथि पाँचथर, भोलि पाँचथर जाने हो। अनि पाँचथर जानुको गाडी चाहिँ यहाँतिर पाउँदो रहेछ नि त, त्यसरी डाइरेक्ट आएर हामी चाहिँ दमकमा आइपुगेको छु। मैले चाहिँ दमकदेखि भनेको गाडी भन्नु गएको हौ हान्छ र फेरि पाँचथर हुँदैन दमक लडाइदिउँ।
यस्तो गरिदिनु न, यस्तो तर यस्तो मेन रोडमा त
हिँड्न हिँड्न बाल हो बाल थुक्का गान्तोक जानुपर्ने रहेछ यसलाई त।
ए बाला होइन, तेरो गान्तोक गयो अरे
यति बेला त ऊ पर पुग्थेँ कुद्थेँ।
के गर्नु
हामीले चाहिँ भोलिको लागि गाडी भन्यौँ अनि भोलि चाहिँ हामी पाँचथर जाँदैछौँ। पाँचथर अरे रवि पाँचथर को
उयो आएको छैन।
आएको छैन। अनि त्यही हो, अब होटलमा गएर भर्खर आएको, होटलमा गएर होटल दुईजना चाहिँ अहिले नुहाइधुवाइ गरेर गल्ली गल्ली चप चप चप्पा चप्पा घुमिँदैछौँ। सो अनि चाहिँ हामी अब यत्तिकै घुम्दा घुम्दै कहाँ पुग्छौँ थाहा छैन। यहाँ मेला पनि लाग्दैछ सुनेको थिएँ, अनि मेला जान्छौँ होला सायद, त्यही हो। सो अघि फाइनली म चाहिँ घुम्दा घुम्दै घुम्दा घुम्दै गएर चाहिँ मेला आइपुगेको छु। यहाँभित्र चाहिँ मेला चाहिँ एन्ट्री गेट चाहिँ यहाँ अहिले चाहिँ म मेलाभित्र जाँदैछु। अनि यो म्युजिक बज्दैछ, कपिराइट आउँदैन। पर पर्सन चाहिँ 100 रुपियाँ। अन्त हामी चाहिँ दुईजना जाने।
मम्मी कहती है करना गलत बात है।
को खेल्दैछ? पानी परेर बिजोग भयो। को देखिस्? बल्लाले फाइनली पर्खिँदा पर्खिँदा पानी रोकिएको छ। अन्त पर गीतहरू रोक्यो, नत्र कपिराइट लाग्थ्यो कि भनेर डर। गर्ने चाहिँ पिङ खेल्दैन रहेछ, अहिले म मात्रै जान्छु। माया पिरतीको 100 रुपियाँ टिकट, यति लामो पिङ छ कति थाहा छैन। दमकमा पनि पिङ खेलियो। सो फाइनली पिङ खेल्नु गयो टिकट गरेर। ओइ सो फाइनली म चाहिँ पिङ खेल्नु गएको। कस्तो हुन्छ है, 10 वर्ष बादमा पिङ खेल्दैछु। ला अब ऊ पर डान्स गर्नु सुरु, पर चाहिँ डान्स हुँदैछ अनि यता चाहिँ अरू माया पिरतीको खेल। This is the view of Damak. नाचेंगे गाएंगे छुएंगे ला। ए अब त के हरायो, अब त बानी आयो। हामी चाहिँ अब निक्लेको, अब चाहिँ हामी डाइरेक्ट होटेल जान्छ, खाना पनि खाएको छैन। हामी चाहिँ भोलि छिटो उठेर चाहिँ छिटो पाँचथर जानुपर्ने छ माथि फेरि। अनि।